धरानदेखि काठमाडौँ जाने नयाँ गाडी, बिल्कुलै नयाँ गाडी, FIFA air suspension plus so
गाडी चाहिँ काठमाडौँबाट आइपुगिसकेको छ।
यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
अलिकति हाम्रो
मैले लगभग 20-22 वर्ष भयो।
22 वर्ष।
हजुर। मैले चाहिँ खासै खलासी गरिनँ है, होइन, म चाहिँ सिधै ड्राइभरै भयो।
हजुर हजुर,
हाम्रो गाडी घोडामा त्यो त एक्सिडेन्टको जुन पाटो छ त्यही त सबभन्दा नराम्रो छ होइन। तर जुन हिसाबले सुविधा दिँदाखेरि जुन लगानी हुन्छ होइन, जोसँग लभ पऱ्यो त्यससँग बिहे भयो होइन।
लगानी उठ्ने जोखिम पनि छ। ए हजुर हजुर, एकदमै राम्रो।
यो मेरो श्रीमती छ।
गाडी चाहिँ काठमाडौँबाट आइपुगिसकेको छ र मान्छेहरू आफ्नो सामान निकाल्दैछ।
र आजको हाम्रो भिडियो यसै गाडीको चालकसँगको रमाइलो कुराकानीमा केन्द्रित रहनेछ। कृपया हामीसँगै रहनुहोला र रबिन भ्लग युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला।
ओके, फर्स्ट अफ अल जो जो लग अनि नमस्ते। रबिन भ्लग युट्युब च्यानल हेर्नुहुने हाम्रो सबैजना गाइजहरूलाई आजको भिडियोमा हामीले नयाँ नयाँ डिलक्स बस, सुन्दरी बसहरूको बारेमा रिभ्यू दिनुभन्दा पनि यी सुन्दरी बसहरूलाई चलाउने गुरुको बारेमा हामीले चाहिँ कन्भर्सेसन, कुराकानी गर्ने जमर्को गरेका छौँ, रमाइलो कुराकानी गर्न गइरहेका छौँ। धरानदेखि काठमाडौँ जाने नयाँ गाडी, बिल्कुलै नयाँ गाडी, FIFA air suspension plus sofa seat sleeper भएको गाडीलाई चाहिँ चलाउने हाम्रो गुरु हुनुहुन्छ, सानो तामाङजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
अलिकति हाम्रो नयाँ चाहिँ गाइडहरूले अनि दर्शकहरूको माग अनुसार अलिकति गुरुहरूको एक्सपिरियन्स पनि लिनु पऱ्यो होइन, अनि अनुभवहरू तिता मिठो घटना सुनाउनु पऱ्यो, नयाँ के आउँछ भनेर चाहिँ हाम्रो च्यानलमा कमेन्ट आएको हुनाले पहिलो हाम्रो एपिसोड चाहिँ तपाईँबाटै हामीले सुरु गर्दैछौँ होइन। के छ अब कति भयो तपाईँले गाडी चलाउनु थालेको, सुरु गरिहालौँ होइन कुराकानीमा, एउटा बताइदिनुहोस् न।
मैले लगभग 20-22 वर्ष भयो।
22 वर्ष।
हजुर।
22 वर्षमा हाम्रो के छ डिलक्स नन स्टप अरू गाडीहरू पनि चलाउनु भयो कि डिलक्स बस?
चलाएँ। पहिला पहिला त अब यो एसी बसहरू हुँदैन थियो होइन, त्यो बेला त डिलक्सै थियो। अब
हाम्रो काठमाडौँ राजधानी नाइट होइन चलाउनु थालेको कति भयो यहाँले?
त्यही भन्दैछु 20-22 वर्ष भयो।
20-22 वर्ष।
सुरुदेखि नै बसै चलाएको मैले।
यङ हुनुहुन्छ खासै त उमेर अलिकति होइन, गुरु यङ पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ।
यङ
अब अलिकति के कस्तो गाडी चलाउँदाखेरिको बताइदिनुहोस् न एउटा अनुभव, जस्तो सिक्दाखेरि कतिको स्ट्रगल गर्नुभएको थियो?
यङ मैले चाहिँ 18 वर्षमै, त्यो बेला 18 वर्षमा हेभी लाइसेन्स दिन्थ्यो होइन। 16 वर्षमा लाइट अनि 18मा होइन, 18मा लाइट अनि 20 वर्षमा चाहिँ हेभी दिन्थ्यो।
हजुर हजुर हजुर, हेभी गरिसक्नु भएको थियो।
20 वर्षमा मैले हेभी लिइसकेको थिएँ। अनि
त्यो सिक्दै गर्दाखेरिको पिरियड दुःखको अलिकति क्षण के कस्तो त्यो बताइदिनु मिल्छ?
मैले चाहिँ खासै खलासी गरिनँ है, होइन, म चाहिँ सिधै ड्राइभरै भयो।
हजुर हजुर,
हाम्रो आफ्नै गाडी थियो अनि त्यही भएर सिक्नु मलाई त्यति सङ्घर्ष भएन मलाई
ए हजुर हजुर, त्यति दुःख सङ्घर्ष खलासीले गर्नुपर्ने पेलान दुःख त्यति गर्नु परेन यहाँले, के भन्नुहुन्छ तपाईँ?
गरिनँ। मैले चाहिँ गरिनँ, तर प्रायः गरे हुन्छ होइन मान्छेले।
हजुर हजुर, प्रायः त त्यो हो नि त।
मैले चाहिँ आफ्नै गाडी भएको हुनाले गरिनँ। पहिला सुरुमा हामीले त्यो बेलामा
कतिको भाग्यमानी खानुहुन्छ यो मानेमा आफूलाई त आफूले आफूलाई,
चालक भएकोमा
जस्तो कि त्यो पेलाङ अब सजिलै ड्राइभर सिक्नुभयो, भाग्यमानी खानु पऱ्यो नि त होइन।
ए हो त्यो हिसाबले त हो,
एकदमै देखिरहेको छौँ धेरै गुरु बन्नको लागि स्ट्रगलको पिरियड भनेको खलासी नै हो।
त्यो हिसाबले हो।
अनि त्यसमा चाहिँ धेरै हन्टहरू दुःख पनि निकै नै गरिरहेको हुन्छ सबैले, त्यो एउटा र त्यो दिगो पनि हुन्छ। भनेपछि गाडी चलाउँदै गर्दाखेरि एउटा के कस्तो एउटा भनौँ न बताइदिनुहोस् न, एउटा कस्तो एउटा अप्ठ्यारो लाग्दो क्षण कि डेन्जर क्षण त्यस्तो कहिले भोग्नु भएको छ यहाँले?
जस अब भइहाल्छ, एकचोटि एक्सिडेन्टमा पनि परेँ, झन्डै मरेको होइन।
हजुर
त्यही हो, गाडी घोडामा त्यो त एक्सिडेन्टको जुन पाटो छ त्यही त सबभन्दा नराम्रो छ होइन।
हजुर हजुर,
त्यो जतिखेर पनि हुनसक्छ, त्यो भन्नै सकिँदैन। त्यसको सम्भावना जहिले पनि हुन्छ, हरेक दिन हरेकचोटि होइन।
है
त्यो आज चाहिँ हुने आज नहुने भन्ने नै हुँदैन, त्यो सम्भावना जहिले पनि रहन्छ। नहुनु भनेकै राम्रो हो होइन, तर हुन सक्छ कि हुनु चाहिँ जहिले पनि सक्छ।
हो, हामी त्यही कामना गर्छौँ सधैँभरि। ठिकै छ।
सबभन्दा नराम्रो बाटो नै त्यही हो यो गाइडलाइन चाहिँ, नत्र अरू त सबै रमाइलै छ होइन। अनि अब बाटोघाटो नेपालको त्यति गतिलो छैन, हुन त काम त राम्रो भएको छ अहिले चाहिँ। त्यस्तो तपाईँले भने जस्तो एकतिर बनाउँदा अर्कोतिर भत्किँदैन होला अब चाहिँ, तर त्यो बनाउने जुन स्पिड छ, गति चाहिँ एकदमै स्लो छ कि।
गति काम र पर्याप्त मात्रामा नलाउने, निरन्तर काम नहुने।
अब कारण के हो त्यो त हामीले अब सबै थाहा हुँदैन होइन, तर ओभरअल रिजल्ट चाहिँ एकदमै उयो छ। के अरे
अब दसैँ पनि सकेको छ, तपाईँको तिहार पनि सक्यो, जाडो महिना लागिरहेको, कतिको पेसेन्जरहरू अहिले चाहिँ पाइरहनु भएको छ?
ठिक ठिकै छ, त्यस्तो अब गाडी पनि धेरै छन् होइन, त्यो अनुसारले पेसेन्जरको लागि चाहिँ अब अलिकति गाह्रो गाह्रै हुन्छ, तैपनि जेनतेन अब तोकेको भाडा पनि पाउँदैन, सस्तो मस्तोमा पुग्नुपर्ने अवस्था छ अहिले, कम्पिटिसन छ 38 बजारको।
अनि एउटा कुरो तपाईँको पछिल्लो समय गाडीको स्ट्यान्डर्डमा निकै बढेको छ। भिआइपी गाडी हाल्ने, सबैले सोफा सिट हाल्ने, स्लिपर हाल्ने, एसी हाल्ने होइन। तपाईँ यो फिल्डभित्रको मान्छे बाहिरबाट हेर्दाखेरि त अब छ त्यस्तो, त्यो भित्रको कस्तो छ त? यति महँगो महँगो गाडी हालेको छ, बाटोको कन्डिसन त्यस्तो छ होइन, कस्तो छ अवस्थाभित्र?
त्यो अब हुन त सुविधा दिएको त राम्रै कुरा हो होइन, तर सुविधा दिँदाखेरि हुन त हामी त ड्राइभर मात्रै हो, तैपनि बुझ्छौँ होइन, यही लाइन भएकोले साहबहरूलाई गाह्रै छ। जुन हिसाबको अब लगानी हुन्छ होइन, यो सुविधा दिँदाखेरि सुविधा दिनु त राम्रो कुरा हो, सुविधा नदिएर गर्नु पनि हुँदैन। यात्रु त सबै नै यात्रु हुनुपर्छ, एक न एक म पनि गाडी चलाएर हिँड्नुपर्छ होइन, सबैलाई सुविधा दिएको त राम्रो कुरा हो। तर जुन हिसाबले सुविधा दिँदाखेरि जुन लगानी हुन्छ होइन, जोखिम, त्यो लगानी उठ्ने जोखिम चाहिँ छ, हुन्छ, धेरै छ, धेरै छ।
लगानी उठ्ने जोखिम पनि छ। छ है, नउठ्ने जोखिम धेरै छ।
जस्तो अब तपाईँहरूले देख्नुहुन्छ 8-10 वटा गाडी त धरानबाट छुट्ने होइन, त्यो सबै गाडीले एक नाथे कमाएकै हुँदैन। अझ हाम्रो यो फिफा वान प्लस यो दुई तिनवटा गाडीहरू त ठिक ठिकै हुन्छ होइन, अरूहरू त अब अघि भर्खर सुन्नुभयो नि त्यो गुरुले उता बस्यो यता बस्यो भनेर ड्युटी पनि गर्नु पाएन उनीहरू, केही पेसेन्जर नभएर चाहिँ।
हजुर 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 हजुर, त्यही त यत्रो चाहिँ अब
त्यसलाई यो त्यो अब लगानी अनुसारले चाहिँ आम्दानी त्यस्तो उयो चाहिँ छैन, त्यस्तो चित्त बुझ्दो छैन, एकदमै जोखिम हो।
छैन। भनेपछि अब के छ, अलिकति गुरु ड्राइभर भनेपछि अलिकति भनौँ न केटी है बताइदिनु मिल्छ है। अब हुन त व्यावहारिक हुनुहुन्छ, एउटा आफ्नै फ्यामिली छ यहाँको, एउटा सन्तान एउटा त्यस्तो थियो होला होइन। कतिको अब अहिले नै ह्यान्डसम हुनुहुन्छ, पहिलाको झन् ह्यान्डसम, कतिको चाहिँ यसो अलिकति युवतीहरूको यसो के कस्तो आउँथ्यो त्यो बताइदिनु मिल्छ भने मात्रै होइन, भने त्यस्तो अप्ठ्यारो छ भने होइन
मेरो सन्दर्भमा चाहिँ त्यस्तो भएन।
भएन।
मैले त्यो एक्सपिरियन्स गरेँ होइन। अब कहिलेकाहीँ यसो बोल्नु छुट्टै कुरा हो होइन, त्यस्तो चाहिँ भएन मलाई।
हजुर हजुर, आफै त्यस्तो भोग्नु परेन र आफू त्यो ट्र्याकमा गइएन पनि।
जोसँग लभ पऱ्यो त्योसँग बिहे भयो होइन, यो मेरो श्रीमती छ।
हजुर हजुर, एकदम राम्रो।
त्यही तर मेरो श्रीमती होइन चाहिँ गाडीले गर्दा भेटेको थियो, गाडीमा हिँड्दा नै भेटेको हो।
हाम्रो यहाँको हजुर ए गाडीले गर्दा गाडीमा हिँड्दा के छ अलिकति छोटो बताइदिनुहोस् न त्यो।
त्यो बेलामा चाहिँ लोकल गाडी, त्यही गाडी चलाउँदा भेट भएको थियो, अनि मन परापर भयो, बिहे गरी
त्यस उहाँसँग बिहेबारी भयो, राम्रो दाम्पत्य जीवन भयो,
अहिलेसम्म सँगै छ, सँगै छौँ हामी, दुईवटा बच्चा भयो।
एकदमै राम्रो यहाँको। हजुर। अनि अब एउटा जस्तो कि अब कस्तो नाइटमा गाडी चलाउनु, अब जस्तो तपाईँ हेटौँडाबाट लिएर आउनुभयो, यहाँबाट जानुभयो, हेटौँडाबाट लिएर आउनुभयो होइन, मान्छे चाहिँ अब खानासाना खाएर चाहिँ सुत्ने बेलामा चाहिँ खानासाना खाएर चाहिँ तपाईँको यसो स्टिङमा बस्नुपर्ने हुन्छ, कस्तो हुन्छ त्यति बेला यसो बताइदिनुहोस् न अलिकति।
अब त बानी भयो होइन, अब सधैँ गरिन्छ नि त यही काम, तर बानी भयो भन्दैमा पनि काम सजिलो चाहिँ छैन होइन।
हजुर,
राति भने सुत्नुकै लागि हो खास, अब हामी कामको प्रकृतिले गर्दा अब राति नै हिँड्नुपर्छ। राति हिँड्ने मात्रै होइन, अब हिँड्दाखेरि रिस्क पनि छ फेरि होइन।
रिस्क पनि छ, रिस्क त्यही
दिनमा चलाउनु र रातमा चलाउनु धेरै फरक छ।
धेरै फरक छ।
राति बत्तीको भरमा हिँड्नुपर्छ होइन, अगाडिबाट आएको गाडीको बत्ती टल्केर केही देख्दैन, अझ हुस्सु तुस्सु लाग्यो भने झन् फेरि झन् थप अप्ठ्यारो हुन्छ।
हो,
हो त्यो चुनौतीहरू त छँदैछ नि।
त्यही त मेरो मेन कुरा नै त्यही हो। गाडी चलाउनु हुन ठिकै छ, नाइट भन्दै सक्यो, त्यो एउटा फेसमा म पनि यसो क्याबिन बसेर यसो गएँ होइन, यसो हेर्दाखेरि अस्तिको पाला काठमाडौँ जाँदा तपाईँकै सब कम्पनी वान प्लसमा जाँदाखेरि अनि अब सबैजना पेसेन्जर त के मतलब सिटमा सुतिहाल्नुहुन्छ, खलासी आफ्नो ठाउँमा, कन्ट्र्याक्टर आफ्नो साइडमा हुन्छ। अनि मैले क्याबिनमा बसेपछि मलाई पनि सुत्नु जानु चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि यसो हेरेँ त्यहाँ गुरुलाई, चालकलाई मैले हेरेँ होइन, खाना खाइसकेपछिको पिरियड है तपाईँको यो हाम्रो यो लालगढमा खाना खाइसकेपछि अगाडि जङ्गलको बाटोमा पानीको बोतल दुई चारवटा यत्तिकै मिनरल वाटर अगाडि राखिरहनु भएको थियो एउटा ड्रम भरेर।
लालगढमा
अनि त्यो जङ्गलको बाटो छ तपाईँको, यसो घरिघरि देख्छु त्यो सर्ट सर्ट बाटो काट्दो रहेछ क्या, त्यो अब चितुवा हो कि त्यो गुवासो सुवासो के समथिङ त्यस्तो सानो भयो अनि सुनसान छ, पानी खाँदै ड्राइभ गरिरहनु भएको छ।
स्याल होला बढी चाहिँ स्याल।
त्यो पिरियड दिएँ अलिक अनुभव दिएँ एउटा, गाह्रो छ नि त।
गाह्रो छ नि सर।
अनि एउटा भन्छ मान्छेहरूले त्यो सिउको टुप्पामै अलिकति ध्यान राखेर हिँड्नुपर्ने अवस्था हुन्छ।
हो त हो। मैले अघि भनेँ नि, हरेक ट्रिप जति वर्ष भए पनि अनुभव, हामी हरेक ट्रिप जतिखेर पनि जान्छौँ नि गाडी लिएर, त्यो रिस्क चाहिँ छँदैछ कि यता।
हजुर
त्यो अब चाहिँ म अब अनुभवी भएँ, मैले सबै जानेँ भन्ने कहिले हुँदैन।
मेरो हजुर एउटा जान्न खोजेको कुरा यही हो। हजुर कहिले हुँदैन,
घटना भनेको कुनै पनि क्षण कति पनि बेला कसै गरी पनि हुनसक्छ, एकदम सजग हुनु।
हुनसक्छ। हजुर हामीले चाहिँ विश्वकर्मा बाबालाई चाहिँ भाकेर होइन हिँडिरहेको हुन्छौँ।
कहिलेकाहीँ आफू सही नै हिँड्दा पनि अरूको कारणले पनि हुन्छ, अरूले पनि जान्ने नगर्ला, अब कोही निदाउँछन् होइन, अथवा के गाडीको खराबीले हुन्छ होइन, बाटोको खराबीले, त्यस्तो हुन्छ।
हो नगर्ला। हजुर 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 बाटोको खराबीले हुनसक्छ, परिस्थिति त्यस्तो आउनु सक्छ, भइ परिहाल्यो इन्सिडेन्टली
त्यस्तो हुन्छ। सधैँ मान्छे मात्रै गलत हुँदैन, परिस्थिति पनि त्यस्तै परिआउँछ।
परिस्थिति गलत। त्यही त अब आधी बाटो सुत्ने आउने आइपुग्नु भयो। अब चाहिँ के छ, अब के चिया नास्ता खाइसक्नुभयो, अब नुहाइँदै गएर सुत्नुहुन्छ कि भरे उठ्नुहुन्छ अब?
अब भरे उठिन्छ अनि फेरि जानुपर्छ, यही त हो नि काम।
भनेपछि अब भरे राति भरे यहाँदेखि उहाँ हेटौँडासम्म लानको लागि चाहिँ प्रिपेयर हुनलाई, तपाईँ फ्रेस हुनलाई आराम गर्नु पर्यो होइन?
सुत्नु पऱ्यो। अब आज गाडीको मेन्टेनेन्सको कामहरू हुन्छ नि त होइन।
हजुर
अब गाडी गुडाउनलाई त्यसै गुड्दैन, गाडी बनाउनु पर्छ, त्यो तपाईँहरूले त्यो यात्रुहरूले अरूहरूले देखाएको हुँदैन।
हजुर
तर गाडी भनेको मेसिनरी चिज हो, फेरि कहिलेकाहीँ के के त्रुटिहरू आइरहन्छ है। अनि त्यो मेन्टेनेन्स गर्नलाई गाडी ग्यारेजमा लगेर बनाउनु पनि पर्छ। कहिलेकाहीँ त हामी सुत्नै नपाएको अवस्था नै हुन्छ, त्यतिकै नसुतिकनै फेरि फर्किनु पर्ने हुन्छ।
नसुतिकनै बनाएर पनि लिएर जानु पर्यो, झनै गाह्रो त्यति बेला।
जानुपर्छ, झन् गाह्रो हुन्छ, त्यस्तो पनि पर्ने हुन्छ।
त्यस विभिन्न एउटा कर्म हो, गर्नुपर्ने स्ट्रगल गरिरहनु भएको छ। त्यही त म भन्छु, चान्चुने मुटु भएको मान्छेको बसको कुरो होइन, मुटु डरै चाहिन्छ।
हो, काम चाहिँ सानो हो होइन, सानो भन्नाले पनि मान्छेले अब यसलाई राम्रो काम पनि मान्दैन र अलिक अब भनौँ न त्यस्तो एउटा के भन्छ अब रेस्पेक्ट दिने काम मान्दैन होइन। तर गाडी काम चाहिँ आफसे आफमा गाह्रै छ।
मैले आज यहाँसँग कुराकानी गरेँ, मेरो एउटा भनौँ न उद्देश्य पनि यही हो। जस्तो यहाँले भन्नुभयो काम डेन्जर छ, मान्छेले यसलाई रेस्पेक्ट दिनु मान्दैन, गर्नु पनि मान्दैन। त्यो एउटा हाम्रोमा त्यो नेपाल जस्तो मुलुकमा त्यो अलिकति मलाई लाग्छ शिक्षाको कमी, अशिक्षा। काम भनेको हरेक कुरो तपाईँको रेस्पेक्ट हुन्छ होइन। अब एउटा गुरु भनेको चाहिँ नि त्यत्रो पेसेन्जरलाई लिएर गाडी लिएर चाहिँ हिँड्नु भने पक्का पनि
हो त, 30-40 जना मान्छेलाई सुरक्षित एक ठाउँबाट अर्को जानु त हामीले होइन, बाटोको हरेक चुनौतीलाई बाधालाई उयो सामना गर्दै जिम्मेवारी त छ नि त धेरै।
हजुर संवेदनशील गर्दै यसलाई लिएर जानु, तपाईँहरूलाई रेस्पेक्ट गर्नुपर्ने, सम्मान गर्नुपर्ने त्यो आफ्नो ठाउँ छ। सबै मान्छेको सोचाइ एउटै हुँदैन, त्यो बिस्तारै तपाईँको परिवर्तन हुँदै पनि जान्छ।
सम्मान भनेर अब ढोग्न आउनुहोस् होइन, हजुर तपाईँ नै भन्नुहोस् भन्नु खोजे होइन हामीले, तर जस एउटा साधारण एउटा काम गर्ने मान्छेलाई दिने पाएको भए चाहिँ होइन।
हजुर
त्यस्तो यो भन्नाले फेरि सबैले बेइज्जत नै गर्छ भन्ने पनि होइन।
छैन छैन, त्यहाँलाई सम्मान गर्ने रेस्पेक्ट गर्ने मान्छे पनि छ।
सम्मान गर्नेहरू माया गर्नेहरू पनि छन्, त्यसको उयसमा त हामी बाँचिरहेको छौँ होइन, गर्न प्रेरणा पाइरहेको छौँ।
अब हजुर हजुर त्यही मान्छेहरू
तर कोही कोहीले चाहिँ फेरि अति नै हेपेर पनि अब व्यवहार गर्ने गर्छन् होइन।
त्यो उहाँहरूको पनि त्यो अशिक्षाको, म चाहिँ त्यो भन्छु, जो जसले त्यसो गर्नुहुन्छ उहाँहरू अबुझ नबुझ्ने होइन। एउटाको यस्तो संवेदनशील काललाई पक्कै पनि सबैले चाहिँ बुझिदिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। र त्यो अवश्य तपाईँको अब चेन्ज पनि हुँदैछ तपाईँको जेनेरेसन यहाँहरूले हुँदैछ।
होइन, अहिले त बिस्तारै त हुँदैछ, मान्छेले बुझ्दैछन्।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेको सोचमा पक्का पनि परिवर्तन आउँछ होइन। अनि हजुर
तपाईँले भनेको शिक्षाकै कमी हो होइन। अब शिक्षामा यो मात्रै पेसा होइन, हरेक पेसालाई सम्मान गर्नुपर्छ।
एउटा कुरा हरेक पेसालाई सम्मान
हरेक पेसाको महत्त्व छ यो के अरे समाजमा, सबैजना चाहिन्छ हामीलाई।
र हजुर हजुर
त्यहीमध्ये ड्राइभर पनि हो। ड्राइभर बस चालक मात्रै होइन, ट्रक चालक पनि। ढुवानी गर्ने मान्छेहरूले नि ठाउँमा के अरे सामानहरू बेलामा एक ठाउँबाट अर्को ढुवानी गरेन भने कसरी खाने होइन? कामकाजहरू कसरी, घर बनाउने सामग्रीहरू भयो, खाद्यान्न भयो, यो सबै कसले ओसार्छ भने गाडीले। गाडी कसले चलाउँछ भने चालकले होइन?
गाडीले चालकले
अनि चालकको भूमिका त ठुलो छ नि त।
चालकको भूमिका ठुलो छ। हजुर त्यही त ठुलो छ। एउटा कुरो चाहिँ यसलाई चाहिँ तपाईँको हाम्रो टिकटकमा पनि मैले तपाईँको एक दुईजना चाहिँ देखिरहेको थिएँ क्या, अलिकति उहाँहरूले त्यो एउटा त्यो उयो बढाएको, किनकि एउटामा मैले देखेको थिएँ ड्राइभर भनेर चाहिँ धेरै चाहिँ नयाँ जे ड्राइभर भएर बिरामी भयो भने चाहिँ एम्बुलेन्सले पनि त्यो पनि एउटा छ नि त होइन, एम्बुलेन्स चलाउने पनि त चालक नै हो।
हो त, एम्बुलेन्स पनि त चालकै चलाउने।
त्यो हिसाबले हरेक फिल्डलाई चाहिँ रेस्पेक्ट हुनुपर्छ। आजको कुराकानी हाम्रो उद्देश्य भनेको पनि यहाँहरूको के कस्तो मनमा लागेको कुराहरू चाहिँ बसिदिनुहोस्, व्यथाहरू भनिदिनुहोस्, मान्छेसम्म पुगोस्, केही होस् र यो पेसालाई चाहिँ रेस्पेक्टेबल गरोस्।
हाम्रो पीडा, हाम्रो व्यथा होइन, त्यो अगाडि आओस् भन्ने कुरा।
चालकको यस्तो हुँदैन है, उहाँहरूको जाना जानी कहिले पनि त्यस्तो हुँदैन, अन्जानबाट त्यस्तो भएको हुन्छ।
यत्रो ठुलो रिस्क लिएर हिँडिरहनु भएको छ। यहाँको अनुभव तितो मिठो बताइदिनु भयो, हामीले यहाँ राख्ने मौका पायौँ होइन। अब आधी रात नसुतिकन गाडी लिएर आउनुभएको छ, यहाँले आँखा पनि अलिकति म है अलिकति आराम गर्नको लागि।
हो नि। यस्तो हुन्छ कि सर, अब दिउँसो जति नै सुत्यो पनि राति सुते जस्तो हुँदैन।
हुँदैन।
होइन, त्यही भएर त्यो एउटा अनिदो चाहिँ हाम्रो आँखामा जहिले हुन्छ।
अनिदो हुन्छ। एक त्यो हिसाबले हामीलाई जानकारी गर्नु यहाँको तितो मिठो चाहिँ पस्किदिनु भयो, भनिदिनु भयो, एउटा गुनासो मनमा राख्नु। पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही मान्छेहरूले चाहिँ नि अलिकति बुझ्नुहुन्छ। उहाँहरूले हामीलाई आफ्नो अनुभव बताइदिनु भयो, सेयर गरिदिनु भयो हाम्रो च्यानललाई, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब आराम गर्नुहुन्छ होला। अनि
तपाईँहरूलाई पनि धन्यवाद, मौका दिनुभयो बोल्नलाई, व्यथाहरू पोख्नलाई।
यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रबिन भ्लग युट्युब च्यानलमा। मेबी भोलितिर तपाईँको भिडियो म हाल्दैछु। र हृदयदेखि फेरि पनि यहाँलाई एकचोटि धन्यवाद दिन चाहन्छु है त।